आफ्नो लागि त जो पनि बाँच्न सक्छ, अरूको लागि बाँच्ने व्यक्ति नै महान हुन्छ। नमस्कार, हिमालयन टेलिभोइसको प्रस्तुति यो हो कार्यक्रम शङ्ख र म दीक्षा राई। प्राकृतिक सौन्दर्यले भरिपूर्ण तर विकट हिमाली जिल्ला डोल्पाको धोतराप र सालदाङमा स्वास्थ्य शिविर सम्पन्न गरी डोल्पो बुद्ध टुल्कु रानाक रिन्चेन रिम्पोचे सहितको टोलीले काराङदेखि से गुम्बासम्म तय गरेको यात्रा आजको हाम्रो पहिलो प्रस्तुतिमा।
मनोरम प्रकृतिले हराभरा डोल्पा धरतीमा बसेको स्वर्गको टुक्रा जस्तै छ। यही सुन्दर भूमिको यात्रामा हामी छौँ। डोल्पो बुद्ध गुरु रानागले डोल्पाको विकट हिमाली जिल्लाका बस्तीहरूमा स्वास्थ्य सेवा पुर्याउने उद्देश्य अनुरूप हामीले यात्रा सुरु गरेका थियौँ। माथिल्लो डोल्पाको धोतराप सालदाङमा निशुल्क स्वास्थ्य शिविरको आयोजना गरेर हामी डोल्पाको सालदाङ गाविस स्थित काराङ गाउँमा आई बास बसेका थियौँ। डोल्पो बुद्ध गुरु रानाको जन्मभूमि सालदाङ गाउँ पुगेको बेला त्यहाँका स्थानीय बासिन्दा र गुम्बामा नपुगी यात्रालाई अगाडि बढाउन त्यत्तिकै गाह्रो छ। अन्य साथीहरूलाई यात्राको तयारी गर्न लगाएर डोल्पो बुद्ध गुरु रानाक र हामी सालदाङको गुम्बातर्फ लाग्यौँ। माथिल्लो डोल्पामा अवतारी लामा गुरुहरूलाई विशेष मान सम्मान गर्ने चलन छ। उहाँको आगमनले गुम्बा त्यत्तिकै पवित्र हुने हुनाले गाउँलेहरू डोल्पो बुद्धलाई आफ्नो गुम्बा र घरमा लग्न त्यत्तिकै उत्साहित छन्। गुम्बामा केही बेरको कार्यक्रमपछि अब काराङबाट से गुम्बातर्फ अगाडि बढ्यौँ। काराङबाट से गुम्बासम्मको यात्रा झन्डै 10 घण्टाको हुनेछ। काराङबाट जति जति माथि पुग्यो त्यति त्यति नै सुन्दर दृश्यले हामीलाई पछ्याइरहेको छ। वास्तवमै यहाँको भूगोलले नेपाललाई फरक पहिचान प्रदान गरेको छ। यही दृश्यको मज्जा लिन विभिन्न मुलुकका पर्यटकहरू सात समुद्र पार गरेर लाखौं रुपैयाँ खर्च गरेर यहाँसम्म आउने गर्छन्। वास्तवमा प्रकृति प्रेमीहरूका लागि आफ्नो सपनामा कोरेको दृश्यभन्दा पनि सुन्दर छ यहाँको यात्रामा भेटिने हरेक क्षण, ढुङ्गा माटो र डाँडाकाँडाहरू। जति जति अगाडि बढ्यो उचाइ पनि बढ्दैछ। हामीले काराङबाट से पुग्न दुईवटा लेक काट्नुपर्छ। उच्च हिमाली लेक भएकाले चिसो हावा र पहाडमा सेताम्मे हिउँले बाटोमा स्वागत पनि गरिरहेको छ। विश्व प्रसिद्ध जडीबुटी यार्सा गुम्बा पाइने ठाउँ पनि हो यो। यो हिमालको रानी हिउँ चितुवा, कस्तुरी, नाउरको वासस्थान पनि हो यो। त्यसैले से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज अन्तर्गत पर्ने यो ठाउँ विश्वकै रोमाञ्चक पदयात्राहरू मध्येकै एक हो। तर यसलाई व्यवस्थित र सुरक्षित बनाउनु आजको आवश्यकता पनि हो। झन्डै 10 घण्टाको हिँडाइपछि हामी डोल्पाको होली माउन्टेन, पवित्र पर्वत से गुम्बा पुग्न सफल भयौँ।
डोल्पाको विकटताभित्र लुकेको सौन्दर्यता वास्तवमै रोमाञ्चक र रमाइलो छ, तर त्यसको संरक्षण, संवर्धन र सुरक्षित पदमार्गहरूको विकास गर्नु आजको आवश्यकता हो। जीवन सङ्घर्षै सङ्घर्षको यात्रा हो। मानिसको जन्मदेखि मृत्यु नहुन्जेलसम्म सङ्घर्षको सामना गर्नुपर्छ। जसले सङ्घर्ष गर्छ, उसैले जिन्दगी जिउँछ। हो, यही भनाइलाई आत्मसात गर्दै फौजी जीवनबाट अवकाश प्राप्त गरिसकेर पनि आफूले जानेको बुझेको अनुभवहरूलाई गाउँ गाउँमा फैलाएर परिवर्तनको संवाहक बनेका पूर्व सशस्त्र प्रहरी बलका प्रहरी महानिरीक्षक सनत कुमार बस्नेतको जीवनी अबको प्रोफाइल सेगमेन्टमा।
म चाहिँ आम नेपाली परिवारको मध्यमवर्गीय परिवारमा खोटाङ जिल्ला, सगरमाथा अञ्चलको खोटाङ जिल्लाको छोरम्बु गाविसमा जन्मेको हुँ। मेरो बाल्यकाल भन्नाले करिब करिब 14 वर्षको उमेरसम्म खोटाङको त्यही सापातेल भन्ने ठाउँमै बित्यो, छोरम्बु सापातेलमै बित्यो। अब हामी कहाँ त्यो बेलामा चाहिँ अब आम नेपाली परिवारमा जस्तै गाउँले कृषि जीवन थियो। हामी साधारणतया कृषि अथवा कृषकका परिवारले गर्ने खालका सबै किसिमका काम गर्दथ्यौँ। हाम्रा दाजुभाइ दिदीबहिनी हामी सबै गर्थ्यौँ। त्यसमध्येमा म पनि त्यही काम गर्थेँ। भन्नाले गाईबस्तु पालेको हुन्थ्यो, गाईबस्तुलाई घाँस काट्नु पर्थ्यो, गाईबस्तुको स्याहार सम्भार गर्नु पर्थ्यो, भान्साको काम गर्नु पर्थ्यो, खेतीको काम गर्नु पर्थ्यो, वस्तु चराउन जानु पर्थ्यो। हाम्रो कस्तो थियो भने, के अरे, अलिकति अलिकति बेसीभन्दा माथि घर थियो अनि बेसीमा चाहिँ गोठ थियो। कहिलेकाहीँ हामी बेसीमा वस्तु चराउन पनि जान्थ्यौँ। 5 वर्षबाट स्कुल सुरु गरेँ। 5 वर्षमा गाउँको चाहिँ शान्ति निकेतन राष्ट्रिय प्राइमरी स्कुल भन्थ्यौँ त्यो बेलामा। त्यहाँ चाहिँ नि 5 वर्षदेखि 10 वर्षसम्म मैले 5 क्लाससम्म अध्ययन गरेँ। त्यसपछि मेरै गाउँको पारिपट्टि डाँडा गाउँ, चुइचुम्मा भन्ने ठाउँ छ, त्यो ठाउँमा चाहिँ याम्खामा एउटा स्कुल, मिडल स्कुल भन्थ्यो त्यो बेलामा, त्यो ठाउँमा चाहिँ 6 क्लास र 7 क्लास अध्ययन गरेँ। त्यसपछि त्यहाँ 7 भन्दा बढी पढ्न पाइँदैन थियो। अनि 8 कक्षा चाहिँ मैले दिक्तेलमा सरस्वती हाई स्कुल भन्ने छ, अहिले चाहिँ त्यो के अरे उच्च माध्यमिक विद्यालय भइसकेको छ, त्यो ठाउँमा मैले चाहिँ कक्षा 8 अध्ययन गरेँ। यसरी लगभग 13-14 वर्षको उमेरसम्म म चाहिँ पहाडमै थिएँ र साधारण नेपाली मध्यमवर्गीय परिवारका केटाकेटीले गर्ने खालका सबै कामको अनुभव मसँग छ, मैले गरेको छु, जान्दछु र अहिले पनि म सिकाउन पनि सक्छु। त्यो किसिमकोबाट आएँ र अहिले त्यसपछि चाहिँ नि तराईमा मेरो दाइ चाहिँ प्रहरीमा सर्भिसमा हुनुहुन्थ्यो। उहाँसँगै म अध्ययनको सिलसिलामा राजविराज, सुनसरीको इनरुवा गएँ। त्यसपछि काठमाडौँमा अनि वीरगन्जमा मैले आइकम काठमाडौँ, बिकम चाहिँ वीरगन्जबाट अध्ययन गरेर त्यसपछि म 38 साल साउन 1 गतेबाट नेपाली सेनाको सहायक सेनानी अथवा बोलीचालीको भाषामा बुझ्ने गरी लप्टन, सेकेन्ड लप्टनको चाहिँ नि सेवामा प्रवेश गरेँ। हुन त पहिलेदेखि म, मेरो परिवार, मेरो बुवा, मेरो दाई र सबै अरू मेरो चाहिँ नि आफन्तहरू फौजी सेवामा भएको, युनिफर्म सेवामा भएको हुनाले मलाई पनि युनिफर्म सेवामै जाने इच्छा चाहिँ थियो। मेरो कान्छो बुवाको ठुलो छोरीको छोरा भान्जाले एक दिन चाहिँ नि गोरखापत्र, त्यो बेलामा अरू पेपर पाइँदैन थियो, गोरखापत्र लिएर आएर "मामा, लप्टन खोलेको छ, दिने होइन?" भनेर भन्नुभयो। अनि चाहिँ जाँच दिँदै गएँ, धेरै चरण हुँदो रहेछ। फेरि विश्वास के थिएन भने गाउँको ठिटो अनि सेनामा चाहिँ त्यस्तै विशेष विशेष किसिमका जाति, विशेष विशेष किसिमका मान्छे, त्यस्तै खालका मान्छे मात्रै, सहरिया मात्रै प्रवेश पाउँछन् भन्ने किसिमको जुन एउटा गाउँले बुझाइ थियो, हेरौँ त कोसिस गरेर भनेर पछि प्रवेश गरेँ, पास भएँ। पास भइसकेपछि ग्रेजुएसन गरेर आएको मेरिटको आधारमा म र मेरो एउटा साथी हरिबहादुर बस्नेत भन्ने हुनुहुन्छ, अहिले आर्मीमा सहायक रथी हुनुहुन्छ, ब्रिगेडियर, उहाँ र म दुईजना चाहिँ के अरे यो नेपाल, के अरे भारतीय सैन्य एकाडेमी देहरादुनमा चाहिँ तालिमको लागि छानियौँ। त्यो पनि कस्तो प्रसङ्ग छ भने खरिपाटी गएको एक हप्ता भएको थियो। खरिपाटीमा हाम्रो एकजना इन्स्ट्रक्टर हुनुहुन्थ्यो, कमल थापा भन्ने गुरु हुनुहुन्थ्यो। उहाँ चाहिँ नि त्यो बेलामा हल्दार मेजरको रोल पनि ड्रिल इन्स्ट्रक्टर हुनुहुन्थ्यो। अनि दिउँसो चाहिँ हामी सडकमा थप पिटी गरेको बेलामा ए सनत बस्नेत क्याडेट साहब भनेको को हो भन्नुभयो, म भनेर उठेँ। हरिबहादुर क्याडेट साहब को हो भन्यो, उहाँ उठ्नुभयो। ल तपाईँहरू दुईजना भोलि चाहिँ चिटिक्क परेर यो के अरे डिएमटी जाने, त्यो बेलामा सेनामा चाहिँ डिएमटीमा गइसकेपछि काहीँ विदेश तालिमको लागि हो भन्ने अनुमान गर्न सकिन्थ्यो। हामीले उहाँ गएर 1.5 वर्ष तालिम गऱ्यौँ। अनि हाम्रो चाहिँ सौभाग्य के भने यो गोल्डन जुब्ली कोर्स हो हाम्रो। हाम्रो कोर्स चाहिँ पास आउटको परेड पनि हामीले दुई पटक देखायौँ। एकपटक चाहिँ मिसेस इन्दिरा गान्धी, तत्कालीन भारतीय प्रधानमन्त्री मिसेस इन्दिरा गान्धी आएर हाम्रो गोल्डन जुब्ली परेड चाहिँ नि निरीक्षण गर्नुभयो। अनि हाम्रो पासिङ आउट परेडको बेलामा चाहिँ यो फिल्ड मार्शल मानेकशा आउनुभएको थियो। अनि मेरो चाहिँ पिप अर्थात् मेरो फुली, काँधको फुली चाहिँ त्यो बेलामा खोलिदिने चलन थियो। हुन त लगातार तालिम परेड गर्थ्यौँ अनि लास्टमा चाहिँ नि त्यसलाई पिपिङ गरिदिने बेलामा मेरो चाहिँ फिल्ड मार्शल मानेकशाले गरिदिनु भएको हो। र यसरी म नेपाली सेनामा प्रवेश गरेँ। अनि प्रवेश गरिसकेपछि विभिन्न ठाउँमा पाएका मौकाहरूमा मेहनत गर्ने, कोसिस गर्ने, अनुशासनमा बस्ने र चाहिँ आफूले जाने जति सके जति ज्यादै सिन्सियर र सिरियस तरिकाले मेहनत गर्ने मेरो आदत थियो। त्यो गर्दै जाँदाखेरि बिस्तारी बिस्तारी सेनामा एउटा अलिकति हाई प्रोफाइल अफिसर, सबैले चिन्ने, विश्वास गर्ने किसिमको एउटा व्यक्तित्व विकास गरेँ। राम्रो किसिमको सर्भिसमा इन्ट्री गर्नु, प्रवेश गर्नु चाहिँ हाम्रो प्राथमिक, हाम्रो परिवारकै र मेरो व्यक्तिगत रूपमा पनि प्राथमिकता थियो। त्यो सिलसिलामा चाहिँ काठमाडौँ आएर नेपाली सेनाको सहायक सेनानी सेकेन्ड लेफ्टिनेन्ट पदमा इन्ट्री पाउँदा, सेवा प्रवेश पाउँदाखेरि मलाई साह्रै खुसी लागेको थियो त्यो बेलामा। अनि सशस्त्र प्रहरी बल खुल्यो। सशस्त्र प्रहरी बल गठन हुने भएपछि नेपाल सरकारले नेपाली सेना, नेपाल प्रहरीबाट चाहिँ नि इच्छुक अफिसरहरूलाई एउटा दर्जा प्रमोसन दिएर, बढुवा दिएर चाहिँ आह्वान गर्यो। त्यसमा मैले पनि दिएँ। एसएसपी दर्जामा सशस्त्र प्रहरी बलमा प्रवेश गरेँ। अनि आफ्नो कार्यदक्षता, सिनियरिटी, यी सबै कारणले गर्दा 66 साल वैशाख 1 गतेबाट 27 महिनाको लागि सशस्त्र प्रहरी बलको प्रमुखको रूपमा काम गरेर अहिले चाहिँ नि म अवकाश जीवन बिताइरहेको छु। माइतीको कुकुर आयो भने पनि प्यारो हुन्छ भन्ने जुन नेपाली उखान छ, त्यस्तै बहालमा हुँदाभन्दा रिटायर भइसकेपछि अझ सङ्गठनप्रति माया बढ्दो रहेछ। अनि मेरो चाहिँ बुझाइमा के छ भने सङ्गठन भनेको चाहिँ दिगो, पर्मानेन्ट र महत्त्वपूर्ण चिज हो, प्रधान चिज हो, व्यक्ति प्रधान होइन। व्यक्ति आउँछन् जान्छन्, तर त्यसो भनिरहँदा पनि व्यक्तिको पनि त्यत्तिकै महत्त्व हुन्छ। जस्तो चिफहरूले सङ्गठनमा केही देन दियो भने त्यो देनले चाहिँ सङ्गठनलाई ठुलो ऊर्जा दिन्छ। जागिर भनेपछि के हुँदो रहेछ भने मान्छेले एकपक्षीय सोच मात्रै, जागिरमा मैले नियुक्ति चाहियो, सरुवा चाहियो, बढुवा चाहियो, लास्टमा रिटायर भइसकेपछि पेन्सन चाहियो, विशेष श्रेणी भएपछि रातो पासपोर्ट चाहियो, त त्यो बापत मैले के तिर्ने त सङ्गठनलाई, देशलाई, मुलुकलाई, मानवतालाई भन्ने चाहिँ बुझाइको कमी पाएँ। त्यसैले गर्दा मैले पुरै सङ्गठनलाई, समग्र सङ्गठनलाई पहिलो एक वर्ष चाहिँ बाबु यो जागिर होइन, यो सेवा हो, सेवा मात्रै होइन, सेवा गर्ने अवसर हो। मान्छेले आफूले आफ्नो चाहिँ नि छाक काटेर, आफ्नो गाँस काटेर, आफ्नो अंश बेचेर पनि मान्छेको भलाइ गर्छ भने हामीलाई त त्यो काम गर्नको लागि नेपाली जनताको रगत पसिनाबाट उठेको करबाट